अलबट सर, आज जुन यो पूर्व सिक्किमको पाक्योङ जिल्ला अन्तर्गत पदमचेमा सिटिजन एक्सन पार्टी र पुलिसको बिचमा एउटा तनाव देखियो नि, कुरा के हो?
हजुर, विशेष गरेर आज सिटिजन एक्सन पार्टीको पाक्योङ जिल्लाको एउटा कार्यकर्ता सभा थियो, जुन सभालाई पार्टी अध्यक्ष स्वयं पार्टी अध्यक्ष हाम्रो माननीय गणेश राईज्यूले सम्बोधन गर्नुको निम्ति हामीले यो निकै अगाडि नै फिक्स गरेको कार्यक्रम हो।
ज्यू।
अनि त्यो सँगसँगै हाम्रो पार्टीको पाक्योङ जिल्लाको महासचिव योगेश खतिवडाज्यूको आफ्नै निवासमा एउटा पार्टीको कार्यालय उद्घाटन, एउटा त्यहाँ जिपियु लेभलको कार्यालय उद्घाटनको पनि कार्यक्रम रहेको थियो। अनि यसका निम्ति हामीले कार्यक्रमको निम्ति पाक्योङको पुलिस प्रशासनबाट माइक अनि स्पिकर युज गर्ने पर्मिसन आजभन्दा 2 दिन अगाडि 18 तारिक हामीले उहाँहरूकोबाट मागेको थियौँ र त्यही दिनै हामीलाई जिल्ला प्रशासनले, जिल्ला प्रहरी प्रशासनले हामीलाई पर्मिसन ग्रान्ट गर्नुभयो। अनि उहाँको जहाँनिर हाम्रो कार्यक्रम भयो, कार्यक्रमको स्थलको नजिक एउटा पाठशाला छ, सेकेन्ड्री पाठशाला, पदमचे सेकेन्ड्री स्कुल। अनि त्यो सेकेन्ड्री स्कुल चाहिँ स्याटरडे र सन्डे छुट्टी हुन्छ सिक्किममा, किन भन्दाखेरि तपाईँलाई थाहा नै छ सरकारले नोटिफिकेसन निकालेको थियो। अनि त्यही आधारमा हामीले स्कुलको इक्जामिनेसनको रुटिन जम्मै चेक गर्दाखेरि इक्जामिनेसन आज र भोलि त हलिडे हो, स्याटरडे सन्डे। अनि इक्जामिनेसन त हिजो नै सकिसकेको, त्यो उनीहरूको रुटिनमा छ स्कुलको। अनि त्यसै आधारमा हामीले स्कुललाई डिस्टर्ब नहोस् भनेर हामीले स्याटरडे पारेर कार्यक्रम राख्ने हामीले तय गरेको थियौँ। अनि हामीलाई प्रशासनबाट पनि पर्मिसन हामीले पाइसकेको थियो। तर अब सिक्किममा एकदमै अहिलेको वर्तमान सरकार आत्तिरहेको छ, किन भन्दाखेरि कोर्टमा, हाइकोर्टमा लगातार सरकारले आफ्नो केसहरू हार्दैछ, जनताको पक्षमा जित हुँदैछ। अनि यो जनताको पक्षमा जित दिलाउन सिटिजन एक्सन पार्टीले ठुलो भूमिका खेलेको छ। अनि मुख्यमन्त्री अहिले 19 झुनक निर्वाचन क्षेत्रको क्षेत्र विधायक पनि हुनुहुन्छ। अनि उहाँको क्षेत्रमा यो कार्यक्रम भयो भनेर एकदमै उहाँहरूको मिन्तोक्याङबाट नै है, मुख्यमन्त्रीको कार्यालयबाट नै निर्देशन आएर मुख्यमन्त्रीको एकदमै सिएहरू, क्षेत्रका ओएसडीहरू, उहाँहरूले एकदमै हाम्रो कार्यक्रमलाई डिस्टर्ब गर्ने उहाँहरूको थियो प्लान। तर अन्तमा आएर उहाँहरूले पुलिस प्रशासनलाई प्रयोग गर्यो। अनि आज मात्र हामीले 2 दिन अगाडि पर्मिसन पाएको र आज अचानक आज जुन दिन हाम्रो कार्यक्रम थियो त्यही दिनै बिहान 10 बजीतिर पुलिस प्रशासनको व्यक्तिहरू आएर हामीलाई माइक पर्मिसन क्यान्सल भएको हामीलाई जानकारी दिनुभयो, जसमा हामीले आपत्ति जनायौँ। किन भन्दाखेरि त्यही एसपी अफिसले हामीलाई 2 दिन अगाडि पर्मिसन दिएको। अनि आज 2 दिन बादमा जब हामी एउटा रेजिस्टर्ड रेकग्नाइज स्टेट पार्टी हो, भारतको निर्वाचन आयोगले नै हामीलाई एउटा स्टेट पार्टीको दर्जा दिएको छ। अनि हाम्रो कार्यक्रम अब एकदमै सुचारू रूपमा गरिरहँदाखेरि माइकको पर्मिसन आज नै क्यान्सल गरेर प्रशासनले हामीलाई हाम्रो कार्यक्रमलाई उहाँहरूले विफल बनाउनको निम्ति पुलिसबाट आउनु भएको थियो। र त्यसमा हामीले उहाँहरूलाई भन्यौँ कि हामी एकदमै हामीले जुन हिसाबमा कार्यक्रम गरेको छौँ सबै हामीले ल एन्ड अर्डर फलो गरेको छ र उहाँहरूको पुलिस प्रशासनको रिक्वेस्टमा हामीले 12 बजी बादमा मात्रै कार्यक्रम सुरु गऱ्यौँ। किन भन्दा यदि आज स्कुल लागे तापनि स्याटरडे त हाफ डे हुन्छ नि त, सरकारी स्कुलमा हाफ डे मात्रै लाग्छ। अनि 12 बजीको बादमा पनि कार्यक्रम गर्दाखेरि पुलिस प्रशासनलाई सत्ताधारी एसकेएम पार्टीको दबाब, मुख्यमन्त्रीको क्षेत्रमा भएको कारणले गर्दा, मुख्यमन्त्रीकै दबाब भएको कारणले गर्दा आज पाक्योङ प्रहरीका, पाक्योङ पुलिसका सम्पूर्ण उच्च पदस्थ पदका पुलिसहरू पनि आएर त्यहाँ हाम्रो कार्यक्रमलाई अवरोध गर्नु खोज्यो र हामीले कार्यक्रम सुचारू अगाडि बढायौँ र त्यही बिचमा पुलिस प्रशासनले हाम्रो माइक जफ्त गर्न आउँदाखेरि हाम्रो कार्यकर्ताहरूसँग डिस्कसन भएको आजको त्यही हो विशेष कुरा।
यसमा के छ भने अब फर्दर तपाईँहरूको अगाडिको स्टेप के रहन्छ?
होइन, हामी एउटा सिटिजन एक्सन पार्टी जहिले पनि भारतको संविधानलाई होइन कानुनलाई मानेर चल्ने पार्टी हो र हामीले एकदमै प्रशासनलाई अगावै नै हामी उहाँहरूकोबाट पर्मिसन लिएर जे जे गर्नुपर्छ त्यो गरेर मात्रै हामी कार्यक्रम गर्ने हो। तर त्यति गर्दा पनि यदि हामीलाई प्रशासनबाट अवरोध हुन्छ भने त्यो अवरोधहरूलाई हामी पार गर्छौँ। प्रशासनले हामीलाई दबाब दिँदा हामी रोकिनेवाला छैन।
तपाईँले भन्नुभएछ कि हामीलाई पर्मिसन दिइसकेको थियो तर 11th आवरमा आएर क्यान्सल गर्यो भन्नुहुँदैछ नि।
हजुर।
अब यो चाहिँ के कहीँ सरकारबाट दबाव आएको जस्तो लाग्दैन?
पुरा पुरा सरकार, मुख्यमन्त्री, मुख्यमन्त्रीको कार्यालयबाट दबाब आएर मात्रै आज प्रहरीहरूले त्यसरी लास्ट आवरमा, फाइनल आवरमा पर्मिसन क्यान्सल गर्यो र पर्मिसन क्यान्सल गर्नुको ग्राउन्ड आज इक्जाम हुँदैछ, इक्जाम डिस्टर्ब हुन्छ भनेर। तर जबकि इक्जाम त आज छँदै छैन। पदमचे सेकेन्डरी स्कुलमा आज इक्जामको कुनै पनि रुटिन थिएन।
आज हाफ डे मात्रै थियो र यो सरासर माथि एक नम्बरबाट नै पुलिस प्रशासनलाई दबाब आएर पुलिस प्रशासनले उहाँहरूले आफ्नो काम गरेको हो।
सुन्नुहोस् न, यो जुन आजको त्यहाँ भनाभरी भयो, निकै धक्कामुक्की भएको पनि देखिँदैछ, त्यसमा कसैलाई चोटपटक आएको छ?
एकदम कोही कहीँबाट त्यस्तो चोटपटक भएन। हामीले हाम्रो पार्टीको कार्यकर्ताले संयमको साथमा पुलिससँग आफ्नो कुराहरू राखे र बिचमा अलिकति तनावपूर्ण स्थिति भएको थियो, तर त्यसलाई हामीले एकदमै सहज तरिकाले डिल गरेका छौँ।
हुन्छ अलबटजी, तपाईँले यति बेरसम्म हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँले जुन यो अहिले यो टेलिफोनिक अन्तर्वार्ता दिनुहोस्, यसलाई हामी चाँडै नै यसलाई जनता समक्ष।